आज बिहानैदेखि देशका विभिन्न ठाउँहरूमा भारी वर्षा, जनजीवन प्रभावित। कैलालीमा नदीमा डुबेर 13 वर्षीय बालकको ज्यान गयो। एमाले सिद्ध्याउँछु भन्ने स्वार्थी तत्त्वहरू असफल भएको प्रधानमन्त्री ओलीको दावी। सरकार ढलाउँछु भन्नेहरूले सरकारलाई हल्लाउन पनि नसक्ने ठोकुवा। राजावादीहरूलाई अराजकताको संज्ञा दिँदै भने हामी डराउनेवाला छैनौँ, निरङ्कुशतावादीहरूको डटेर सामना गरिन्छ। तीनकुने घटनाको छानबिन निष्पक्ष हुने गृहमन्त्री रमेश लेखकको दावी, तर न्यायिक समिति गठन गर्न नसकिने तर्क। न्यायिक समिति गठन गर्न किन डरायो सरकार, यो विषयमा विशेष जानकारी। शिक्षक आन्दोलनको बारेमा मौन रहेका गगन कुमार थापाले बल्ल मुख खोले। कानुन बनाएरै माग पूरा गर्न सकिने, शिक्षकको समस्या समाधान गर्नका लागि दिए दुईवटा विकल्प। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भन्छन्, सामाजिक सञ्जालबाट कांग्रेसलाई खत्तम पार्ने षड्यन्त्र पहिले रवि लामिछानेहरूले गर्थे, अहिले राजावादीहरूले गर्दैछन्। बेलायतका सभामुखसँग राजदूत घिमिरेको भेटवार्ता, द्विपक्षीय सहकार्यबारे गम्भीर छलफल भएको दावी। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशका केही भूभागमा आज बिहानैदेखि वर्षा भइरहेको छ। बागमती प्रदेशमा पनि बिहानैदेखि भारी वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा हावाहुरीसहित अहिले पनि वर्षा भइरहेको हो। बागमतीको अलावा गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा पनि बिहानैदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो सुदूरपश्चिम र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही प्रदेशमा पूर्णदेखि आंशिक बदली हुनेछ। देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत प्रभाव थपिँदा विभिन्न स्थानमा भारी वर्षा भइरहेको हो। यसैबीच कैलालीको घोडाघोडी नगरपालिका 11 सिसैयामा कान्द्रा नदीमा डुबेर 13 वर्षीय बालकको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार सिसैयाका उपेन्द्र खडायत नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। खोजीपछि उनको शव नदीमै फेला परेको प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिनुभएको छ। खडायतको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सिद्ध्याउँछु भन्ने स्वार्थी तत्त्वहरू असफल भएको जनाउँदै समृद्धि र विकासको यात्रामा कुनै विराम नलाग्ने दावी गर्नुभएको छ। नेकपा एमालेको रूपन्देही जिल्ला कमिटिले बुटवलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमाले लिएको समृद्धि र विकासको यात्राबाट तर्सिएर देशी विदेशी प्रतिक्रियावादी स्वार्थी तत्त्वहरूले एमालेलाई विभाजनको कोसिस गर्नेहरू असफल भएको टिप्पणी गर्दै भनेका छन्। एमालेलाई सिद्ध्याउँछु, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल हुँदैनन्। म धेरै बाँच्ने पनि होइन, त्यसपछि पनि मभन्दा बलवान नेताहरू पार्टीमा आउनेछन्। यस देशको विकासको भाग्यरेखा हामी आफै गर्छौँ। मान्छेको घरमा आगो लगाएर र पसलबाट चोरेर भाग्नेहरूले क्रान्ति र परिवर्तनका लागि केही गर्न सक्दैनन्, उनले भनेका छन्। राजतन्त्र र पञ्चायतकालमा मुलुकमा कुशासन र अव्यवस्था भएकाले जनताको बलिदानीपूर्ण सङ्घर्षबाट ल्याइएको लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन अहिलेको सरकारले आफ्ना सबै प्रयास गरिरहेको पनि उनले बताएका छन्। उनले विगतमा आफ्ना कुशासन र निरङ्कुशताको राज सम्झिएर प्रतिगामी तत्त्वहरूले यस व्यवस्थालाई बदनाम गर्न अराजकता र अफवाह फैलाउन खोजे पनि त्यसबाट कुनै विचलित नभई समृद्धि र सुशासनको अहिलेको यात्रामा योगदान दिन सबैमा आग्रह समेत गर्नुभएको छ। अहिलेको आधुनिक समयमा जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तका पछि लाग्नु बेकार भएको जनाउँदै उनले लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउँदै जनताको समृद्धि र विकासलाई तीव्र गति दिन वर्तमान सरकार कटिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। देशका ठूला दलहरू नेपाली कांग्रेस र एमाले मुलुकलाई स्थायित्व दिन र देशलाई परिवर्तनका लागि सरकार बनाएकोले यो सरकार आगामी निर्वाचनसम्म जाने स्पष्ट गर्दै उनले भनेका छन्, यो सरकार ढल्न त के हल्लिन पनि सक्दैन। सरकार र नेकपा एमालेलाई असफल पार्न खोज्नेहरू आफै सकिन्छन्, उनले भनेका छन्। गृहमन्त्री रमेश लेखकले तीनकुने घटनाको छानबिन निष्पक्ष हुने दावी गर्नुभएको छ। कानुन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै एक एक छानबिन गरेर दोषीलाई कारबाही गर्ने उहाँले बताउनु भएको हो। उनले भनेका छन्, न्यायिक छानबिनको कुरा उठेको छ, यो गठन गर्ने वा अर्को छुट्टै छानबिन समिति गठन गर्ने कुरामा आयोजक को हो भन्ने थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भए थाहा नभएको स्थितिमा, कसले के के उदण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्नको लागि हो।
जब मुलुकको फौजदारी कानुनको प्रक्रिया अनुसार अघि बढिसकेको छ, त्यसबारे छानबिन अघि बढिसकेको छ। आयोजक थाहा छ, भाषण ककसले गर्यो थाहा छ, ककसले के उदण्डता गर्यो थाहा छ, यो त आपराधिक गतिविधि हो नि उनले भनेका छन्। उनले यो विषयमा सरकारले प्रचलित कानुन बनाएरै कारबाही प्रक्रिया अगाडि बढाउने भन्दै सरकारले कसैलाई पनि नछाड्ने र निष्पक्ष छानबिन हुने कुरा दोहोर्याएका हुन्। आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्न नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले दुईवटा विकल्प अघि सारेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शिक्षक आन्दोलनबारे आफ्ना धारणा प्रस्तुत गर्दै महामन्त्री थापाले कानुन बनाएरै माग पूरा गर्न सकिने बताएका छन्। नयाँ शैक्षिक सत्र नजिक आइसकेकाले तत्काल मन्त्रीपरिषद बैठकबाट शिक्षकका मागबारे निर्णय गरेर उनीहरूलाई विद्यालयमा फर्काउनु पर्ने उनले विकल्प दिएका हुन्। शिक्षकहरूका केही माग सम्बन्धित मन्त्रालयले नै निर्णय गरी सम्बोधन गर्न सक्ने उनको भनाइ छ। मन्त्रीपरिषदले निर्णय गरी केही माग सम्बोधन गर्न सकिन्छ, यसलाई आजै मन्त्रीपरिषदले निर्णय गर्नुपर्छ। कतिपय सम्बन्धित मन्त्रालयले निर्णय गरी गर्न सकिने कामहरू रहेका छन्, यो कामलाई तत्कालै गरौँ उनले भनेका छन्। शिक्षकको मुख्य माग शिक्षा ऐन जारीको विषयमा महामन्त्री थापाले आगामी बर्खे अधिवेशनको सुरुमै विधेयक पारित गर्ने गरी समझदारी गर्न सरकारलाई सुझाव दिएका छन्। यसले विश्वासको वातावरण बन्ने र विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने उनले बताएका छन्। नतिजा प्रकाशन गर्नुपर्ने र नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा शिक्षकहरू सडक आन्दोलनमा आउनु लज्जास्पद भएको बताउँदै थापाले तत्काल सरकारले यसको टुङ्गो लगाउनु पर्ने माग गरेका छन्। चाँडोभन्दा चाँडो उहाँहरूलाई कक्षा कोठामा फिर्ता गराउनुपर्छ उनले भनेका छन्। यसले शैक्षिक सत्रलाई नराम्रोसँग प्रभावित गर्छ। खास गरी प्रधानमन्त्री र सरकारमा बसेका साथीहरूलाई अझ बढी जिम्मेवारी बोध गर्नुपर्छ। उनले शिक्षकहरूलाई पनि अहिलेको समयको संवेदनशीलतालाई बुझ्न आग्रह गरेका छन्। शिक्षकहरूले केही दिनदेखि विद्यालय शिक्षा ऐनको माग गर्दै शैक्षिक हडताल गरी काठमाडौँमा आन्दोलन चर्काइरहेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेसले आफूले गरेको कामको प्रचार गर्न नसकेको बताएका छन्। जनकपुर धाममा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अहिले कतिपयले कुनै पार्टीहरू विरुद्ध गलत प्रचार गर्नको लागि मान्छे नै खटाइरहेको जिकिर गरेका छन्। उनले भने मोबाइल लिएर फलानु फलानुलाई गाली गर भनेर खटाइएको छ, फटाहा चोर बदमास हुन् भनेर भन भनेर लेखिरहेका छन्। हामीहरू आफूमाथि नै विश्वास गर्न छाडेर त्यो सुन्दा हेर्दा हाम्रो पनि त्यही कुरा विश्वास गर्ने निष्कर्षमा पुग्न थालिसकेका छौँ उनले भनेका छन्। अहिले कुनै अर्को देशमा बसेर काङ्ग्रेसलाई खत्तम बनाउने षड्यन्त्र गरेर लागिरहेको जिकिर उनले गरेका छन्। उनले भनेका छन्, हाम्रो 8 लाख सक्रिय सदस्य छन्, त्यसमा 1 लाखले काङ्ग्रेसलाई सामाजिक सञ्जालमा डिफेन्स गर्न थालौँ त, काङ्ग्रेसको कामको बारेमा भन्न थालौँ त, अरूको भ्रमको बारेमा लेख्न थालौँ त भ्रमको पर्दा गिर्छ। अहिले राजावादीहरूले पनि त्यही गरिरहेका छन्। पहिले रवि लामिछानेहरूले गर्थे। सामाजिक सञ्जालमा राजाको समयमा सुनौलो युग थियो भनेर प्रचार गर्दैछन् उनले भनेका छन्। बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरेले बेलायती संसदको तल्लो सदनका सभामुख लिन्डसे होइलसँग भेटवार्ता गरेका छन्। वेस्टमिनिस्टर दरबारस्थित सभामुखको कार्यकक्षमा भएको भेटमा नेपाल बेलायत सम्बन्धका विविध पक्षमा कुराकानी भएको दूतावासले जनाएको छ। भेटमा दुई देशबीच करिब 2 शताब्दी पुरानो सम्बन्धलाई स्मरण गर्दै राजदूत घिमिरेले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको सन्देश हस्तान्तरण गरेका थिए। राजदूत घिमिरेले नेपालको संविधान, लोकतान्त्रिक अभ्यास र संसदको ऐतिहासिक विकासक्रमबारे सभामुख होइललाई जानकारी गराएका थिए। साथै नेपाल बेलायत सम्बन्ध ऐतिहासिक र सौहार्दपूर्ण भएको उल्लेख गर्दै आपसी सहकार्यलाई अझ सुदृढ बनाउने कुरामा जोड दिएका थिए। भेटका क्रममा सभामुख होइलले बेलायती संसदलाई विश्वका सांसदहरूको जननी भएको बताउँदै नेपालको लोकतान्त्रिक यात्राप्रति चासो व्यक्त गरेका थिए। उनले भविष्यमा पनि बेलायत सरकार नेपालसँग सहकार्य गर्न तयार रहेको बताएका थिए। भेटमा पर्यटन, व्यापार, शिक्षा र गोर्खा समुदाय सम्बन्धी विषयमा समेत छलफल भएको दूतावासले जानकारी दिएको छ। राजदूत घिमिरेले गोर्खा सम्बन्धी विषयहरूमा बेलायती सरकारको निरन्तर सहयोगको अपेक्षा गरिएको उल्लेख गरेका थिए। हवस् त, नेत्रखबर टिभीको आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार।